गौरी देह समुद्भवां शशिधरां क्लीं सात्विकी सतप्रिया बाणे छुं मुसलं त्रिशूलवरदं शङ्खं च घण्टां करै बिभ्राणां हलकामुखं सुविलसत सौन्दर्यरूपां परं पद्माभ्यां द्विनिशुम्भशुम्भमथिनीं वन्दे महाशारदाम्। भगवती वीणावादिनी माताका श्रीचरणमा कोटि नमन टक्र्याउँदै भगवान विघ्नहर्ता सिद्धिदाता गणेशजीका श्रीचरणमा कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त भक्तजनहरूमा, भक्त सज्जनहरूमा हृदयदेखि नै नमन टक्र्याउँदै आज हामी श्री स्वस्थानी माताको कथा चरित्रमा चौथो अध्याय अर्थात् चतुर्थ अध्याय सत्रमा छौँ र सर्वप्रथम हामी पुष्पाञ्जली कथा भन्नु अगाडि जुन गरिने मङ्गलाचरण पुष्पाञ्जली मन्त्र छन्, यी मन्त्रहरूलाई श्रवण गरेर कानलाई पवित्र तुल्याउँ सज्जन। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आराध्य देवी भगवती श्री स्वस्थानीका श्रीचरणमा कोटि नमन टक्र्याउँदै सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर एकचित्त भएर अब आजको चतुर्थ अध्यायको कथा श्रवण गरौँ सज्जन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हात थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको पर पुगी घरमा पुगेर भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ। विष्णु, म धेरै परबाट आइरहेको हुनाले धेरै भोकले सताइरहेको छ। भोकले व्याकुल भएको हुँदा पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिइकन दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्थामा पर्न गइन्। दक्षको त्यस्ता कुराहरू सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कारै छु भनी विषाद गरिकन रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडिकन पछि लागेर गइन्। जब कैलाश पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्तमा कैलाशकै टाकुरामा एउटो खरको झुपडी उत्पन्न गरी, हे स्त्री, आफ्नो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ प्यारी, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखिकन आफ्ना माता पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गर्दै आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनिकन मन बुझाइन् र पछ्यौरीले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फालिकन राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा जे छ के छ भनेर हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गइकन खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरिकन, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताइकन आफूभित्र सुतिस, त्यसो गर्दा पनि के तँलाई खानु पर्दैन थियो र? केही खाइस् कि खाइनस्, खाकी छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखिकन हँसिलो मुख गरिकन स्वामीको मुखमा हेरि नै रहिन्।
हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन भगवान, र म पनि सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खाइबक्सिनुहुन्छ भगवान भनिकन सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति भगवान शिवजीले अत्यन्त करुणा भयो शिवजीलाई। र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासिकन नभएको घर कहाँ हेर्न जाउँ भगवान, फेरि बनाउनु परेमा हजुर वृद्ध अवस्थाको होइबक्सिन्छ, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनिकन महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानिकन उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भइकन मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरिकन लिपिदेऊ भन्नुभयो र सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसिकन निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानिकन हर्षको आँसु बगाइकन म धन्य रहेछु, जगदीश्वरी महादेव अर्थात् जगदीश्वर भगवान महादेव स्वामी पाएँ भनी फुलको माला पहिराइकन तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थो अध्याय। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। त भक्त सज्जन, अब हामीले कथा श्रवण गऱ्यौँ आजको सत्रमा। अब हामी पुनः कथा श्रवण गरिसकेपछि पुनः अन्तमा पुष्पाञ्जली गर्नेछौँ। भगवतीका श्री चरणहरूलाई नमन टक्राउँदै हजुरहरूले पनि हातमा फुल चन्दन लिएर भगवतीको नाम स्मरण गर्नुहोला। उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्या पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।
यति भनिसकेपछिबाट पुनः पुष्पाञ्जली, चन्दन चेता पुष्पाञ्जली सबै पुस्तकमा चढाएर भगवतीका श्री चरणमा कोटि नमन टक्र्याउँदै अब हामी पुनः भोलि पञ्चम अध्यायमा को कथा श्रवण गर्नेछौँ। सज्जन, श्री हरि गोविन्द, श्री हरि गोविन्द, श्री हरि गोविन्द।